कति प्रतिशत बजेट चाहिँ जान्छ त भन्दाखेरि लगभग देशको 30% बजेट चाहिँ यिनीहरूले कन्ज्युम गर्छ। यहाँ त हेर्न पाएन, अख्तियार पस्नै पाएन। त्यसैले नेपालमा भ्रष्टाचार निवारण नहुनुको एउटा कारण त्यो हो। संसदले टेक्नोलोजीमा चाहिँ छलफलै नगर्ने, हैन, केवल 5 वर्ष र 10 वर्षका कुरा गरेर अर्को पुस्तासम्म हेर्न पाउँछु भनेर उही पब्लिक कन्जम्सनको लागि त यो कुरो हुन्छ, तर इन रियालिटी नेपालबाट हामीले नेपाललाई करप्सन फ्री कन्ट्री गराउन सक्छौँ, एक महिनामा करप्सन फ्री कन्ट्री गराउन सक्छौँ, तर त्यसको लागि त हामीले टेक्नोलोजीको प्रयोग गर्नु पर्यो नि। हामी कहाँ निर्वाचन आयोग छ, निर्वाचन यति महँगो छ, भारतको भन्दा नेपालको निर्वाचन 115 गुणाले महँगो छ। किन महँगो छ भन्दाखेरि निर्वाचन आयोगका पदाधिकारीहरूले सादा कागजमा खर्च टिप्छन् र त्यो राष्ट्रपति कार्यालयलाई बुझाउँछन्, त्यो कहीँ हिसाब राख्नु पर्दैन। उपराष्ट्रपतिको कार्यालयमा अख्तियार पस्न पाउँदैन, उपराष्ट्रपति राष्ट्रपतिको कार्यालय त तस्करहरूको केन्द्र नै बन्यो, किनकि त्यहाँ अख्तियार पस्न पाउँदैन, त्यहाँ कुनै निकाय पस्न पाउँदैन, सम्पत्ति शुद्धिकरण पस्न पाउँदैन। अहिले नेपालको ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्यो भने नेपालमा 70% चाहिँ भ्रष्टाचार क्यासमा हुन्छ, पैसाको कारोबारमा हुन्छ भनेर उसले भन्यो। पैसाको कारोबार हुने कुरो त ठ्याक्कै रोकिन सक्छ। जस्तै हामीले ब्लक चेन प्रयोग गऱ्यौँ भने प्रत्येक मान्छेको सम्पत्तिको ट्र्याकिङ गर्छ, त्यसले एसेट ट्र्याकिङ गर्छ ब्लक चेनको प्रयोगले। आर्टिफिसियल इन्टेलिजेन्सहरू हुन्छन्, तिनले प्रयोग गर्न सकियो। अनि अर्को महत्त्वपूर्ण कुरो त्यसको चाहिँ ब्लक चेनको चाहिँ फाइदा के छ भने त्यो रिराइट गर्न मिल्दैन। त्यो एकचोटि इन्स्टल भइसकेपछि तपाईँले त्यसलाई एडिट गर्न पाउनुहुन्न। इन्स्टल भएपछि भयो भयो, क्यास कारोबार भयो, तपाईँको र मेरो बिचमा लेनदेन भयो भनौँ न, त्यो लेनदेन ठ्याक्कै देखिन्छ, त्यो मैले चाहेर एडिट गर्न सकिँदैन। त्यसैले तपाईँ स्क्यान्डिनेभियन मुलुकहरू किन अगाडि भ्रष्टाचार मुक्त भए त भन्दाखेरि जहाँ क्यासको भ्रष्टाचारमा क्यासको कारोबार हुन्छ त्यहाँ त ठ्याक्कै ब्लक चेनले समाउने रहेछ नि त। युनाइटेड नेसनको एन्टी करप्सन क्याम्पेन भन्ने अर्को सफ्टवेयर, त्यसले नेताहरूको पत्ता लगाउँछ ठ्याक्कै, जसले लिडरसिप गर्छ त्यसको सम्पत्ति ठ्याक्कै ट्रेकिङ गर्छ त्यसले। हेर्नुहोस्, नेपालमा यो विधेयकले भ्रष्टाचार नियन्त्रण हुँदैन, किनभने नेपालको संविधानले नै भ्रष्टाचारलाई संरक्षण गरेको छ।
संविधानले नै?
एक्ज्याक्टली। कसरी संरक्षण गरेको छ भने तपाईँलाई म देखाइदिन्छु। यो 2072 नेपालको संविधान 2072 यही हो। यो संविधानको धारा 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार भनेर व्याख्या गरेको छ। त्यो व्याख्यामा के भन्छ भने यो सार्वजनिक पद धारण गरेका व्यक्तिले सार्वजनिक सम्पत्ति अपचलन गरेको खण्डमा अख्तियारको कार्यक्षेत्र पर्छ भनेर एक नम्बरमा व्याख्या गर्छ। तर त्यहाँ तर भनेर अर्को एउटा तर लगाएको छ। त्यो तरले के भन्छ भने यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू हुने छैन भनेर भन्छ। अब यसलाई व्याख्या गरौँ है त। यसलाई व्याख्या गर्दाखेरि यो उपधारामा यो धाराले समाउन नसक्ने कसलाई हो त भन्दाखेरि संविधानमा व्यवस्था भएका छुट्टै, यो संविधानमा छुट्टै व्यवस्था भएकालाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पस्न सक्दैन, त्यहाँ काम गर्न, त्यहाँ अख्तियारले कारवाही गर्न मिल्दैन भनेर यो तरबाट यो कुरा आयो। अब छुट्टै व्यवस्था कसको छ त भन्दाखेरि यो संविधानमा विभिन्न धारामा राष्ट्रपति कार्यालय छुट्टै व्यवस्था छ, उपराष्ट्रपति कार्यालयको छुट्टै व्यवस्था छ, संवैधानिक आयोगहरू छन् हामीसँग थुप्रै, हैन, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, दलित आयोग, महिला आयोग, हैन, मधेसी आयोग, यस्ता थुप्रै आयोगहरू 23-24वटा यी आयोगहरू छन्। यो संविधानमा छुट्टै व्यवस्था छ, यसमा पनि तपाईँको जान पाएन। कोर्ट, अदालत, तिनै तहका सबै अदालत, सर्वोच्च अदालत, हैन, अरू अब जिल्ला तहसम्मका अदालत, अदालतमा कहीँ पनि पस्न पाउँदैन किनकि त्यसको छुट्टै व्यवस्था छ। न्याय सेवा भन्ने छुट्टै व्यवस्था छ, हैन। सेनाको लागि यो संविधानमा छुट्टै व्यवस्था छ, सेनामा पनि पस्न पाएन, अदालतमा पस्न पाएन। भनेपछि यी सबै यो जुन यो व्यवस्थाले, यो तरवाला जुन व्यवस्था भयो, यो व्यवस्थाले यी सबै सबैमा अख्तियार पस्न पाएन। अब तपाईँलाई म गाँठे कुरो चाहिँ के भन्छु भने यसमा कति प्रतिशत बजेट चाहिँ जान्छ त भन्दाखेरि लगभग देशको 30% बजेट चाहिँ यिनीहरूले कन्ज्युम गर्छ। यहाँ त हेर्न पाएन, अख्तियार पस्नै पाएन। त्यसैले नेपालमा भ्रष्टाचार निवारण नहुनुको एउटा कारण त्यो हो। हामी कहाँ निर्वाचन आयोग छ, निर्वाचन यति महँगो छ, भारतको भन्दा नेपालको निर्वाचन 115 गुणाले महँगो छ। किन महँगो छ भन्दाखेरि निर्वाचन आयोगका पदाधिकारीहरूले सादा कागजमा खर्च टिप्छन् र त्यो राष्ट्रपति कार्यालयलाई बुझाउँछन्, त्यो कहीँ हिसाब राख्नु पर्दैन। उपराष्ट्रपतिको कार्यालयमा अख्तियार पस्न पाउँदैन, उपराष्ट्रपति राष्ट्रपतिको कार्यालय त तस्करहरूको केन्द्र नै बन्यो, किनकि त्यहाँ अख्तियार पस्न पाउँदैन, त्यहाँ कुनै निकाय पस्न पाउँदैन, सम्पत्ति शुद्धिकरण पस्न पाउँदैन, होइन? तपाईँको कुनै पनि निकाय पस्न नपाउनु भएपछि त्यो त भ्रष्टाचारका अखाडा भए। जसले 30% बजेट खर्च गर्छ त्यो 30% बजेट खर्च गर्ने ठाउँमा त अख्तियार पस्नै पाउँदैन, पहिलो नम्बर। त्यसैले नेपालमा मैले के भने भने
5 खर्बको बजेट त उनीहरूले प्रयोग गर्ने रहेछन्।
एक्ज्याक्टली त्यो 5 खर्बको भ्रष्टाचार, 5 खर्बमा 1-2 खर्ब खर्च हुन्छ, 4 खर्ब जति चाहिँ साथीहरूले खाइदिन्छन्। त्यसको कहीँ लेखाजोखा कसैले कुनै एक्सन गर्दैन, भ्रष्टाचार त्यो कारणले नियन्त्रण हुँदैन। तपाईँलाई म अर्को एउटा डाटा, अचम्मको डाटा म भन्छु। नेपाल, उत्तर कोरिया र चाड भन्ने तीनवटा देश, यो तीनवटा देशमा मात्रै हो भ्रष्टाचार संविधानमा भ्रष्टाचार संरक्षित भएको, भ्रष्टाचारको संरक्षण, भ्रष्टाचारीलाई भ्रष्टाचार हेर्ने निकायले होइन तहकिकात गर्न नपाउने भनेर भनेका तीनवटा देशहरूमा एउटा चाड, उत्तर कोरिया र नेपाल, यो तीनवटा देश अहिले संसारमा भ्रष्टाचार संविधानमा संरक्षित छ।
200वटा भन्दा बढी देशमा चाहिँ 3टा देश मात्र यस्ता देश परे जहाँ चाहिँ भ्रष्टाचार संविधानमै संरक्षित छ होइन।
एक्ज्याक्टली संरक्षित छ। त्यसैले भ्रष्टाचार के हो, भ्रष्टाचार किन नियन्त्रण हुँदैन भन्ने कुरो एउटा यहाँ एउटा संविधानमै प्रोटेक्टेड भए केही मानिसहरू होइन, सिल लाग्यो, त्यहाँ कोही छिर्नै नसक्ने भयो, नम्बर एक। अब तपाईँलाई म अर्को कुरो भन्छु, संसारमा अहिले यति प्रविधि आइसकेको छ, हेर्नुहोस्, यो प्रविधिको प्रयोग हामीले गर्नै चाहेका छैनौँ। जस्तै अहिले नेपालको ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्यो भने नेपालमा 70% चाहिँ भ्रष्टाचार क्यासमा हुन्छ, पैसाको कारोबारमा हुन्छ भनेर उसले भन्यो। पैसाको कारोबार हुने कुरो त ठ्याक्कै रोकिन सक्छ। जस्तै हामीले ब्लक चेन प्रयोग गऱ्यौँ भने प्रत्येक मान्छेको सम्पत्तिको ट्र्याकिङ गर्छ, त्यसले एसेट ट्र्याकिङ गर्छ ब्लक चेनको प्रयोगले। आर्टिफिसियल इन्टेलिजेन्सहरू हुन्छन्, तिनले प्रयोग गर्न सकियो। युनाइटेड नेसनको एन्टी करप्सन क्याम्पेन छ, अर्को सफ्टवेयर छ। हामी युनाइटेड नेसनको सदस्य राष्ट्र पनि हौँ होइन। हामीले युनाइटेड नेसनको एन्टी करप्सन क्याम्पेनको सफ्टवेयर प्रयोग गरे पनि भयो, ब्लक चेन सफ्टवेयर प्रयोग गरे पनि भयो। ब्लक चेनको चाहिँ युज असाध्यै धेरै छ अहिले होइन। एसियामा जापानले प्रयोग गर्छ, त्यो दक्षिण कोरियाले प्रयोग गर्छ, त्यसैले त त्यहाँका राष्ट्रपतिहरू जेल जान्छन् नि त। मलेसियाले प्रयोग गर्छ अहिले होइन, थुप्रै देशले। अब भारतमा पनि छलफल हुँदैछ ब्लक चेनको प्रयोग गर्ने भनेर होइन। अब अमेरिका वासिङटन कन्सेन्सस मान्ने लगभग 40वटा राष्ट्रले ब्लक चेनको प्रयोग गर्छन् है। स्क्यान्डिनेभियन मुलुकहरू, डेनमार्क, फिनल्यान्ड, स्विजरल्यान्ड, यी जम्मै देशहरूले तपाईँको यो के अरे अस्ट्रेलिया, जापान, युरोपका सबै मुलुक, अधिकांश मुलुक तिनले ब्लक चेनको प्रयोग गर्छन् र पो ती देशहरूमा ठ्याक्कै करप्सनको ट्र्याकिङ हुन्छ त। किनकि त्यसले त प्रत्येक व्यक्तिको सम्पत्ति देखाउँछ, आज उसको सम्पत्ति कति करोड भयो, कति लाख थियो, भोलि कति हुन्छ, प्रत्येक व्यक्तिको। र त्यो फेरि अहिले मोबाइलमा पनि त्यो इन्स्टल गर्न सकियो, ट्रान्जिस्टर रेडियो जसको घरमा बज्छ त्यसमा पनि रेकर्ड हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरो त्यसको चाहिँ ब्लक चेनको चाहिँ फाइदा के छ भने त्यो रिराइट गर्न मिल्दैन। त्यो एकचोटि इन्स्टल भइसकेपछि तपाईँले त्यसलाई एडिट गर्न पाउनुहुन्न। इन्स्टल भएपछि भयो भयो, क्यास कारोबार भयो, तपाईँको र मेरो बिचमा लेनदेन भयो भनौँ न, त्यो लेनदेन ठ्याक्कै देखिन्छ, त्यो मैले चाहेर एडिट गर्न सकिँदैन। त्यसैले तपाईँ स्क्यान्डिनेभियन मुलुकहरू किन अगाडि भ्रष्टाचार मुक्त भए त भन्दाखेरि जहाँ क्यासको भ्रष्टाचारमा क्यासको कारोबार हुन्छ त्यहाँ त ठ्याक्कै ब्लक चेनले समाउने रहेछ नि त।
युनाइटेड नेसनको एन्टी करप्सन क्याम्पेन भन्ने अर्को सफ्टवेयर, त्यसले नेताहरूको पत्ता लगाउँछ ठ्याक्कै, जसले लिडरसिप गर्छ त्यसको सम्पत्ति ठ्याक्कै ट्र्याकिङ गर्छ, त्यसले ट्र्याकिङ गरिदिन्छ होइन। अर्को अहिले संसारभरि अहिले खास गरिकन युरोपमा चाहिँ अरू आर्टिफिसियल इन्टेलिजेन्सहरू पनि प्रयोग गर्न थालेका छन् साथीहरूले। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि करप्सन फ्री देशहरू करप्सन फ्री भए। यो सफ्टवेयर त यो तिनवटा चारवटा हामीले सफ्टवेयर देशमा प्रयोग गऱ्यौँ भनेदेखि तपाईँको एक महिनामा नेपालमा करप्सन 70% रिड्युस हुन्छ। Can you imagine? तर साथीहरू त्यो टेक्नोलोजी यो अहिलेको जुन विधेयक छ यो विधेयकमा खोइ त त्यो चर्चै छैन टेक्नोलोजीको।
अनि संसदमा त रविलाई जेल पठाउँछौँ, छानबिन भइरहेछ भनेर तर्क दिन्छन् एकापट्टिबाट, अर्कोपट्टिबाट त्यसको काउन्टर जवाफ आउँछ, फेरि अर्कोपट्टिबाट झगडा गर्ने हुन् कि पुरा फाइटै खेल्ने हुन् कि भन्ने पनि संसदमा देखिन्छ। यो ब्लक चेन तपाईँले भने जस्तो खै कुरै उठ्दैन।
त्यही भएर नेपालको हामी चाहिँ कस्तो भयौँ भने देखाउनको लागि काम गर्ने मान्छे भयौँ। देखाउनको लागि, पब्लिक कन्जम्सनको लागि, खपतको लागि के गर्दा हुन्छ त्यो मात्रै गर्ने भयौँ। मेरो आग्रह त के छ भने अब देखावटी काम नगरौँ न, नाटक गर्न छोडौँ न, के गर्नुपर्ने हो, देशको हित के गर्दा हुन्छ त्यतातिर लागौँ भन्ने मेरो आग्रह हो। संसदमा जुन किसिमको डिबेट चल्छ यो 5 वर्ष म्याद हद सम्बन्धी, 5 वर्षको ठाउँमा 20 वर्ष राखौँ न, तर पनि त करप्सन त कन्ट्रोल हुँदैन नि। अर्को जेनेरेसनसम्म पनि छानबिन गरौँ, त्यसो गर्दाखेरि त करप्सन कन्ट्रोल हुँदैन नि। करप्सन कन्ट्रोल त टेक्नोलोजी प्रयोग गर्नु पर्यो। छ्यापछ्याप्ती टेक्नोलोजी छ नि त। संसदले टेक्नोलोजीमा चाहिँ छलफलै नगर्ने होइन, केवल 5 वर्ष र 10 वर्षका कुरा गरेर अर्को पुस्तासम्म हेर्न पाउँछु भनेर उही पब्लिक कन्जम्सनको लागि त यो कुरो हुन्छ। तर इन रियालिटी नेपालबाट हामीले नेपाललाई करप्सन फ्री कन्ट्री गराउन सक्छौँ, एक महिनामा करप्सन फ्री कन्ट्री गराउन सक्छौँ, तर त्यसको लागि त हामीले टेक्नोलोजीको प्रयोग गर्नु पर्यो नि। र म के भन्छु भने भ्रष्टाचार चाहिँ मान्छेको नियत हो, त्यो नेपालीको मात्रै होइन, संसारभरि मौका परेसम्म मान्छेले भ्रष्टाचार गर्छन्। त्यसलाई त यो स्वाभाविक हो, इजी मनी ह्युमन नेचर हो।
संस्कृति नै हो यो।
सजिलोसँग पैसा आउँछ भने उसले दुःख गर्दैन, त्यो वर्ल्ड वाइड ह्युमन नेचर हो। त्यसैले मौका मिले अमेरिकामा पनि भ्रष्टाचार हुन्छ, फिनल्यान्डमा पनि हुन्छ, डेनमार्कमा पनि हुन्छ, नहुने होइन। तर त्यहाँ के हुन्छ, ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्ट छ, हाम्रा प्रत्येक इकोनोमिक एक्टिभिटी ट्रान्सपेरेन्ट छन्। त्यहाँ ब्लक चेनको प्रयोग भएको छ, उसले सम्पत्तिको ट्र्याकिङ ठ्याक्कै देखाउँछ, त्यो सम्पत्तिको स्रोत उसले खोज्छ होइन। आर्टिफिसियल इन्टेलिजेन्सहरू छन्, त्यसले ठ्याक्कै कसले कहाँ कति पैसा कसरी आफ्नो सम्पत्तिको वृद्धि गर्यो। हिजो एउटा घर हुने मान्छे आज दुईवटा घर भयो भने त्यसको स्रोत के हो भनेर उसले ठ्याक्कै ट्र्याकिङ गरिदिन्छ। त्यसो गर्दाखेरि हेर्नुहोस्, स्क्यान्डिनेभियन मुलुकमा भ्रष्टाचार हुन पाएन, तर त्यही स्क्यान्डिनेभियन नागरिक, डच नागरिक नेपालमा आयो भने उसले भ्रष्टाचार गर्छ। किन गर्छ त भन्दाखेरि यहाँ भ्रष्टाचार गर्न छुट्छ। त्यसैले ह्युमन नेचर के हो भने इजी मनी खोज्ने चाहिँ ह्युमन नेचर हो। यसलाई त हामीले टेक्नोलोजीले, हाम्रो कानुनले, हाम्रो व्यवस्थाले पो नियन्त्रण गर्ने हो त।
अब त्यसो हो भने यस्तो इजी कन्ट्री, इजी देश होइन, सजिलै पैसा कमाउन सक्ने विदेशीहरूले लगानी गर्न त किन चाहँदैनन् नेपालमा?
हो, यही कारण हो, किनभने यहाँ असाध्यै करप्सन हुन्छ। यहाँ विदेशी लगानी किन नेपालमा आउँदैन त भनेर भन्दाखेरि यहाँ प्रशासनलाई, नेतालाई, ब्युरोक्रेसीलाई घुस नखुवाइकन यहाँ कुनै काम हुँदैन। त्यसैले हेर्नुहोस्, लगानी गर्ने मान्छे चाहिँ त्यसै आउँदैन। उसले लगानी गरेपछि उसले प्रतिफल कम्पिटेटिभ मार्केटमा प्रतिफल खोज्छ। ऊ ढोका ढोकामा चार्नुपर्ने होइन, घर घरमा पुग्नुपर्ने ब्रिफकेस बोकेर होइन, हजुर हजुर भन्दै विदेशीहरू अहिले त्यो स्थिति, त्यो मुडमा छैनन्। त्यसैले उनीहरू स्वतः लगानी गर्न पाउने, त्यहाँ रोजगारी सिर्जना गर्ने होइन, र त्यो सामान उसले उसका प्रोडक्सन जे हुन्छ त्यो सामान बेचेर उसले प्रफिट कमाउने र सके त्यही देशमा फर्दर रिइन्भेस्टमेन्ट गर्ने, नसकेदेखि आफ्नो देशमा लिएर जाने, घरमा लिएर जाने, जहाँ सकिन्छ त्यहीँ व्यापार गर्ने हो। त्यसैले अहिले हामीले जुन भ्रष्टाचारको जुन प्रत्येक चिजमा जुन भ्रष्टाचार अहिले व्याप्त छ, यो गलत हो भन्ने कुरो अहिलेको कुरो चाहिँ त्यो हो। र मैले यहाँनिर एउटा अध्ययन भएको थियो, त्यसले एउटा अध्ययनले के देखायो भने भ्रष्टाचार कहाँ कहाँ हुन्छ त भन्दाखेरि तपाईँको ब्युरोक्रेसीमा व्यापक रूपमा भ्रष्टाचार छ। हाम्रो ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन हो, ब्युरोक्रेसीमा सबै ब्युरोक्रेट्सहरू मौका परेसम्म उसले छोड्दैन। हेर्नुहोस्, ब्युरोक्रेसीमा सबैले खान्छन् किनकि उनको तलबले पुग्दैन।
एउटा इक्जाम्पल दिउँ न हामी। जस्तै सचिवको तलब कति हुन्छ? 60-70 हजार मासिक। 70 हजारले काठमाडौँमा तपाईँ रोपनीका रोपनीमा बङ्गला बनाउन पुग्छ 20 वर्ष काम गरेर? तपाईँ सामान्य कल्पना गरौँ न हामी। तर साथीहरूको त यहाँ रोपनीका रोपनीमा बङ्गला छ नि त। त्यसैले ब्युरोक्रेसी नेपालको भ्रष्टाचारको चरम ठाउँ हो हाम्रो ब्युरोक्रेसी। त्यहाँ भ्रष्टाचार नगरिकन कोही टिक्नै सक्दैन। भ्रष्टाचार गरेन भने ब्युरोक्रेसीमा मान्छे टिक्नै सक्दैन। त्यसैले त्यहाँ भ्रष्टाचार एउटा अभ्यास हो, एउटा कल्चरको रूपमा गयो। अर्को चाहिँ प्रोजेक्टहरूमा तपाईँले जे प्रोजेक्ट देखाउनुहुन्छ त्यो सबै प्रोजेक्टमा भ्रष्टाचार छ। तपाईँ खानेपानी, मेलम्ची खानेपानी भन्नुहोस् अथवा अरू कुनै हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट भन्नुहोस्, यो सरकारले चलाउँछ। सरकारले चलाउनेमा प्राइभेटमा भ्रष्टाचार हुँदैन, किनकि उसको आफ्नो इच्छाको कुरो, घाटाको बिजनेस कसैले गर्दैन। तर सरकारीमा तपाईँ मेलम्ची भन्नुहोस् अथवा कुनै खानेपानी अथवा हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट भन्नुहोस् अथवा सामान किन्दा विद्युत प्राधिकरणले सामान किन्दा भन्नुहोस्, कम पैसाको चलखेल हुन्छ। अर्बौँ अरबका सामान किन्दाखेरि करोडौँ एकचोटिमा कमिसन खान्छन् साथीहरूले। अस्पतालका सामानहरू किन्दाखेरि होइन, दूरसञ्चारका सामान किन्दाखेरि नेपाल दूरसञ्चार प्राधिकरण। त्यसैले मैले के भने जति प्रोजेक्ट छन् यो देशमा ती सबै भ्रष्टाचारले गनाएका भ्रष्टहरूको अखाडा भयो। म एउटा इक्जाम्पल दिउँ तपाईँलाई। मेलम्ची खानेपानी आयोजना सुरु भएको कति कति 7 अर्बमा सुरु भएको प्रोजेक्ट हो। 7 अर्बमा कम्प्लिट गर्ने 5 वर्षमा भनेर, तर आज 90 अर्ब रुपियाँ खर्च हुँदाखेरि पनि मेलम्ची त आएन नि त। अनि त्यो जिम्मा कसैले लिन्छ यहाँ? कसैले लिँदैन। 7 अर्बको प्रोजेक्ट 90 अर्ब खर्च भइसक्यो, कसैले हेर्छ यहाँ? कुनै निकाय छ हेर्ने? भ्रष्टाचार योभन्दा ठुलो भ्रष्टाचार कति हुन्छ? त्यो पैसा कसको? आम नेपाली नागरिकसँग लिएको ट्याक्स ह्यान्डफुल मान्छेले त खाइदिए त यो 10, 15, 20 वर्षमा, 25 वर्षमा होइन। त्यसैले योजनाहरूमा सबैमा भ्रष्टाचार छ। पब्लिक इन्टरप्राइजेसहरू भनेको जस्तै खानेपानी संस्थान भयो, आयल निगम भयो, नेपाल विद्युत प्राधिकरण हो, चरम भ्रष्टाचार, अत्यन्तै ठुलो भ्रष्टाचार हुने ठाउँहरू ती हुन् होइन। नेपाल एयरलाइन्स भयो होइन, तपाईँ कहाँ भन्नुहुन्छ, ती सबै भ्रष्टाचारले चुर्लुम्म डुबेका छन्। त्यस्तै कोर्ट, अदालतमा अहिले पैसा बोल्छ, न्याय बोल्दैन नि। जोसँग पैसा छ त्यसले न्याय पाउँछ, पैसा नहुनेको न्याय छैन होइन। कोर्ट, किनकि त्यहाँ त अख्तियार पस्न नै पाउँदैन। अर्को सेक्युरिटी, सेना र पुलिस। साथीहरूले जुत्ता किन्दा नि खाइदिन्छन्, चामल किन्दा नि खाइदिन्छन्, ड्रेस किन्दा नि खाइदिन्छन् होइन। प्रोजेक्टहरू अझ सेनाले त थुप्रै प्रोजेक्ट पनि लिएको छ, डेभलपमेन्ट प्रोजेक्ट इन्फ्रास्ट्रक्चरमा पनि उसको हात छ होइन। सबैतिर साथीहरूले पैसा नखाइकन काम गर्दैनन्। अर्को कोअपरेटिभ, सहकारीहरूमा त्यत्तिकै छ होइन। सहकारीमा तपाईँले अघि नै एकजना नेताजीको नाम पनि लिनुभयो, सहकारीमा त्यत्तिकै ठगी छ, त्यत्तिकै फ्रड छ र ती सुरक्षित छन्, ती मान्छे सङ्गठित छन्, सुरक्षित छन् र ती सरकारका विभिन्न निकायमा छन् यो वा त्यो रूपमा, विभिन्न पार्टीमा, काङ्ग्रेस, एमाले, माओवादी हुँदै विभिन्न पार्टीहरूमा होइन, सहकारीमा फ्रड गर्नेहरू ती माथिसम्मै छन् होइन। र सबभन्दा बेसी सहकारी ठगीमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस, नेकपा माओवादी छ, उनीहरूको बढी छ। सहकारी ठगीमा चाहिँ तिनीहरूका मान्छे धेरै छन् होइन। अरू पार्टीका पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि इस्यु आएको छ, अरू पार्टीको पनि इस्यु आएको छ, तर सबभन्दा बेसी ठगी चाहिँ, लुटपाट चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट भएको छ अहिले सहकारीमा। म तपाईँलाई अर्को दिन्छु, ब्याङ्कहरू, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू ठगीका अर्का केन्द्रहरू हुन्। तपाईँको गभर्मेन्टका इन्डस्ट्रिजहरू, चाहे हिमाल सिमेन्ट भन्नुहोस्, चाहे हर प्रोसेसिङ त्यहाँ पर यो के अरे तिनकुने कोटेश्वरबाट अलिकति उतापट्टि होइन हर्बल प्रोसेसिङ इन्डस्ट्री छ, साथीहरूले त्यहाँको पनि खाइदिन्छन्। त्यसैले तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने, तपाईँहरूले के बुझिदिनु पर्यो, मिडियाका साथीहरूले, भ्युवरहरूले के बुझिदिनु पर्यो भने, रातो प्लेटले सेतो प्लेटमा रातो अक्षरले लेखेका घरहरू जति छन् ती सबै भ्रष्टाचारका घरहरू हुन्। तिनलाई नामाकरण गरिदिए हुन्छ, भ्रष्टाचारको घर भनेर नामाकरण गरिदिए हुन्छ। ती सबै भ्रष्टहरूको अखाडा हो। अब यो भ्रष्टाचारबाट यसरी भ्रष्टाचार भएको छ नेपालको पैसा, नेपाली जनताको ट्याक्स होइन, यो ट्र्याकिङ गर्ने सिस्टम पनि छ, यो नियन्त्रण गर्न पनि सकिन्छ। यसलाई नियन्त्रण गर्न नसकिने पनि हो भने एक महिनाभित्र हामीले टेक्नोलोजीको प्रयोग गऱ्यौँ र कानुनलाई होइन, अघि न भने जस्तै संविधानमा हामीले सुधार गऱ्यौँ र कानुनलाई सबैलाई बराबर कानुन चाहिँ आगो हो जसले सबैलाई बराबर पोल्छ,
राष्ट्रपतिदेखि सर्वसाधारणसम्म सबैलाई पोल्नु पर्यो होइन?
सबैलाई पोल्नु पर्यो होइन, आम नागरिकदेखि होइन जोसुकै होस् भ्रष्ट, तलदेखि माथिसम्म। तर यहाँ के भयो, ठुलालाई कानुनै नलाग्ने, सानालाई उठबस गराउने कानुन भयो हाम्रो। त्यसो गर्दाखेरि भ्रष्टाचार चाहिँ सबै ठुलो मान्छेबाट हुन्छ, पदमा बसेका मान्छेबाट हुन्छ, बलिया मान्छेबाट हुन्छ। यो कुरो नेपालमा ती बलियाहरूलाई नेपालको संविधानले संरक्षण गर्यो, यसरी तर लगाएर संरक्षण गरिदियो।
भनेपछि यो जस्तै हामीसँग ट्र्याकिङ गर्ने सिस्टम ल्याउन सक्यो भने, ब्लकचेन जस्ता सिस्टमहरू भित्र्याउन सक्यो भने, त्यसको प्रयोग गर्न सकियो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ।
एकदम एकदम
तर संविधानमा त जताततै तर लगाइदिएछ।
हो।
यसलाई चाहिँ कस्तो संशोधन गर्यो भने भ्रष्टाचार चाहिँ ठ्याक्कै घट्छ त सर?
पहिलो कुरो त तपाईँको भ्रष्टाचार हेर्ने जुन हाम्रा निकायहरू छन्, यी निकायलाई स्वतन्त्रतापूर्वक काम गर्ने अवसर दिनुपर्छ र त्यसको निम्ति चाहिँ स्ट्रक्चरल चेन्ज। अहिले त हामीले भ्रष्टाचार गरी गरिकन थाकेको सचिवलाई अख्तियारको प्रमुख बनाउने गरेका छौँ होइन, नेताहरूलाई को गुलामी गर्न जान्ने, भ्रष्टाचारका रुट सबै पत्ता लागेको होइन, बाटो देख्ने, भ्रष्टाचारको बाटो देख्नेलाई अख्तियारको प्रमुख गराउने गरेका छौँ। यो चाहिँ पब्लिक क्यापिटल्सहरूबाट होइन, सोसल क्यापिटलहरूबाट, पब्लिक फिगरहरूबाट भ्रष्टाचार नियन्त्रण हुन सक्छ, ब्युरोक्रेसीबाट हुन सक्दैन। यसको स्ट्रक्चरमा परिवर्तन गर्नु पर्यो पहिलो नम्बर त। दोस्रो नम्बरमा संविधान संशोधन गरेर अख्तियारले जहाँ जहाँ पब्लिकको पैसा खर्च हुन्छ, जहाँ सरकारको पैसा खर्च हुन्छ, भनौँ न नेपाली जनताको ट्याक्स जुन जुन निकायले खर्च गर्छन् त्यो सबैतिर पस्न पाउनुपर्छ। त्यसो गर्ने र त्यो एन्टी करप्सन बडीले टेक्नोलोजीको प्रयोग गर्ने। र म मान्य सांसद साथीहरूलाई तपाईँहरूको यो च्यानल मार्फत म आग्रह के गर्छु भने, साथीहरू तपाईँ टेक्नोलोजीको कुरा गर्नुहोस्। सांसद भएर बिल्ला लगाएर मात्रै भएन, सरकारको पैसा भत्ता खाएर मात्रै भएन, झगडा मात्रै गरेर पनि भएन, तपाईँ टेक्नोलोजीको प्रयोग गर्नुहोस्।
झगडा गरेर पनि भएन।
करप्सन हेर्नुहोस्, मैले भने यो कुनै खपतको लागि मैले भनेको छैन। एक महिनामा नेपाल 70% करप्सन हामी एक महिनाभित्र कन्ट्रोल गर्न सक्छौँ यदि हामीले आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गऱ्यौँ, ब्लक चेन प्रयोग गऱ्यौँ होइन, अथवा युनाइटेड नेसनको एन्टी करप्सन क्याम्पेनका टुल्सहरू होइन, इन्स्ट्रुमेन्टहरू प्रयोग गऱ्यौँ भनेदेखि नेपालमा एक महिनामा 70% करप्सन ठ्याक्कै रोक्न सकिन्छ।
हस् सर, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। यो करप्सनको मेन जड के हो, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर आफ्नो विचार प्रस्तुत गर्नुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।